धेरै रुवाएको हुनुपर्छ। म पनि भकानेको छु। आमा भन्ने चिजै त्यस्तो हुँदो रहेछ क्या।
जिन्दगीको सङ्घर्ष सम्झेर मलाई धेरै रुनु मन लाग्यो।
मन मनी रोए पनि आँखाबाट कहिले आँसु झऱ्यो थाहै भएन।
रुँदा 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 गएर निस्क्यौँ है हामी।
आफ्नै आमा जस्तो देख्नुभयो अरे होइन, किनभने उहाँको आमा अहिले हुनुहुन्न रहेछ, त्यो भएर।
मेरो मम्मी चाहिँ हुनुहुन्न, अनि मम्मीसँगको त्यो कन्भर्सेसन हुन्छ नि, एकदमै मैले आफ्नो मम्मीसँग गरेको जस्तै एकदमै मिस गरेँ।
हजुर एकदम धेरै रोइरहनु भएको थियो होइन, किनभनेदेखि
आँसु आइहाल्छ जहाँ जाँदाखेरि पनि म बाहिर देखाउँदिनँ, तर मेरो आँखा रसाइराखेको हुन्छ।
बिचराले अब भन्न सकि नसकी भनिरहनु भएको थियो आफ्नो कुराहरू।
सबैजनालाई नमस्ते। मेरो नाम मिलन साम अनि जुन चलचित्र तपाईँले हेर्नुभयो त्यसको डाइरेक्टर निर्देशक। तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन हामी सम्पूर्ण टिम यहाँ आएको छौँ। म माथिबाट हेर्दै हेर्दै आउँदै थिएँ, तपाईँहरू धेरैजना रोएको देखेँ मैले। चलचित्रमा पनि आमाले तपाईँलाई धेरै रुवाएको हुनुपर्छ, म पनि भकानेको छु। आमा भन्ने चिजै त्यस्तो हुँदो रहेछ क्या। त्यसले गर्दाखेरि मैले उहाँलाई दर्शकलाई भेटाउनै पर्छ, यति धेरै माया दिनुभएको छ। त्यो आमालाई ल्याउँदैछु, जुन आमा धेरै चलचित्रमा तपाईँले देख्नु भएको छ। चलचित्र लुट, कबड्डी, त्यो बेलामा इन्टरनेसनल बेस्ट एक्ट्रेस अवार्ड जितेको हो, नेसनल अवार्ड विनिङ। मैले उहाँलाई अभिनयको क्विन पनि भन्छु र मण्डला थिएटरको प्रेसिडेन्ट पनि हुनुहुन्छ, नन अदर देन सिर्जना सुब्बा। सिर्जनालाई हेर्दाखेरि एन्जिलाको आमा जस्तै, रियल आमा जस्तै लाग्छ क्या त्यो फिल्म हेर्दा हेर्दा गरेर होला, त्यो किसिमको एट्याचमेन्ट पनि छ। र उहाँ चाहिँ विशेष कामले अहिले लन्डनमा हुनुहुन्छ, हिजो मात्रै आइपुग्नु भएको तपाईँहरूलाई भेट्नका लागि, मात्र एक हप्ताको लागि, फेरि लन्डन फर्किनुहुन्छ। अहिले यहाँ फेरि मण्डला थिएटरमा फेस्टिभल पनि चलिरहेछ, अहिले तपाईँहरूले भेट्न पनि पाउनुहुनेछ। धेरै धेरै धन्यवाद। तपाईँहरूले आफ्नो फेसबुक, इन्स्टा अनि यो टिकटकदेखि लिएर अन्य विभिन्न सोसियल मिडिया मार्फत प्रचार गरिदिनु होला, आफ्नो साथीभाइ सर्कलहरूलाई पनि प्रचार गरिदिनु होला।
फिल्म साँच्चै
हामीलाई हाम्रो मम्मीले यस्तै गरी नै हामीलाई पनि पढ्नको लागि आफ्नो के छ उद्देश्य पुरा गर्नको लागि हामीलाई गाउँबाट सहरमा पठाउनु भएको थियो। हामीले त्यही नै सम्झ्यौँ, जस्तो हामीले आफ्नै मम्मी सम्झेर हेरिरह्यौँ।
बच्चाहरू लिएर अझ आउनुपर्ने रहेछ क्या, सङ्घर्ष के हो भनेर उनीहरूले पनि जानुन् होइन, अझ बच्चा लिएर
सबैजनाले आफ्नो छोराछोरी ल्याएर देखाउन पर्ने रहेछ।
फेरि बच्चा ल्याएर पनि हेर्न मन लाग्यो क्या हामीलाई चाहिँ।
एन्जिला, एन्जिला, एन्जिला
खाता यो एन्जिला भएकै खाता हो यो।
एन्जिलाको खाता। ल कङ्ग्रेचुलेसन्स, तपाईँले एकदमै चाँडो सबैले मिलाउनु भएको थियो, तपाईँले एकदमै छिटो हात उठाउनु।
ल यो अब कुन डेटमा घर छोडेको थियो? अघि थाहा थियो के एन्सर? कहाँ उठाउनुहुन्छ तपाईँ? आउनुहोस्,
फर्स्ट भएछ।
छिटो आउनुहोस्, छिटो आउनुहोस् है।
कुनै पनि मुभी हेरेर यस्तो रोएको थिएन। I'm so happy. म तपाईँलाई आउँछु।
Thank you very much.
Thank you so much. Thank you. Oh, actually, so beautiful. My goodness, you don't look like Amma. So beautiful. Thank you.
Okay.
Thank you. विनम्र आग्रह तपाईँहरूले ताले ताले
एकदम
राम्रो, धेरै राम्रो छ।
Number 1, number 1।
राम्रो चाहन्छौँ, फेरि पनि बच्चाहरू लिएर आउन चाहन्छौँ।
के अरे यो स्टोरी हेरिसकेपछि आफ्नो छोराछोरीले फुटबल खेलाडी बनाउने हो?
के बनाउने हो र बच्चाहरूलाई पनि लिएर आउने हो, यो हेर्न लाउन।
तपाईँहरू फेरि फुटबल खेलाडी बन्ने हो?
राम्रो लाग्यो, एकदम राम्रो छ, राम्रो छ,
एकदम राम्रो,
एकदम राम्रो छ।
हजुरलाई बधाई छ, टी-सर्ट पाउनु भएको छ।
हस्, thank you. एन्जेलाको सङ्घर्ष मन पर्यो, सङ्घर्ष गरेर ऊ सक्सेस भएको मन पर्यो। जस हामी पनि जीवनमा सङ्घर्ष धेरै गर्नुपर्ने रहेछ भन्ने कुरा सानी है। हस्, thank you.
कस्तो लाग्यो नानु हजुरलाई?
राम्रो।
राम्रो लाग्यो। हजुर पनि एन्जेला जस्तै फुटबल खेलाडी बन्ने हो?
हो आमा।
हो कि के बन्न मन छ हजुरलाई?
डान्सर।
डान्सर बन्न मन छ। ए सर कस्तो लाग्यो?
त्यही राम्रो छ फिल्म, त्यही राम्रो छ।
म्याम कस्तो लाग्यो?
एकदमै राम्रो।
टिस्यु लिएर हिँड्नु भएको छ?
रोएको भएर आएदेखि
एकदमै राम्रो लाग्यो। नानु हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
के मन पर्यो हजुरलाई चाहिँ स्पेसली?
स्पेसली भन्दाखेरि नि एन्जिला एकदमै सङ्घर्ष गर्दो रहेछ, अनि ऊ कहिले पनि हारै मान्दैन क्या, एकदमै राम्रो लाग्यो।
हजुर पनि हार नमानी त्यस्तै गरी लडेर अगाडि बढ्ने हो?
हजुर।
के बन्न मन छ हजुरलाई चाहिँ?
फुटबल, त्यस्तै आर्टिस्टहरू, अलि साइन्टिस्ट त्यस्तो।
धेरै राम्रो छ, धेरै रुवाउनु भयो एन्जिलाले र मम्मीले।
हाम्रो त परिवारै हेर्न आएको, एकदमै राम्रो लाग्यो। बच्चाहरू
कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ। के मन पर्यो हजुरलाई स्पेसली?
जब उसले जितेर उसको गाउँ फर्केको थियो।
वुमेन्स कप भएको थियो नि, त्यो फाइनल हेरेर आएको थिएँ र एकदम मजा आयो फिल्म हेर्दाखेरि। मनमा नै रोए पनि आँखाबाट कहिले आँसु झऱ्यो थाहै भएन।
नानीलाई कस्तो लाग्यो? राम्रो। राम्रो लाग्यो? के मन पर्यो हजुरलाई?
एन्जिला दिदीले बल खेल्नु।
हजुर नि बल खेल्ने हो त्यसै गरी? खेल्ने?
Thank you. राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
इमोसनल हुनुभयो?
अब त्यो कथा नै त्यस्तो छ, उसको वास्तविक जीवन होइन, त्यही भएर त्यो त भइहाल्छ।
हजुर राम्रो छ,
एकदम राम्रो लाग्यो।
धेरै रुवायो।
के कुराले चाहिँ तपाईँलाई बढी रुवायो?
अब हुन्छ नि सन्तानको लागि बाबुआमाको सङ्घर्ष, आमाको सङ्घर्ष एकदमै राम्रो लाग्यो, एकदमै रुवाउने छ, धेरै रुवायो।
तपाईँ इमोसनल सँगसँगै फुटबल जित्नु भएको छ।
Thank you so much.
कस्तो लाग्यो? कस्तो भयो?
एकदम बबाल।
बबाल लाग्यो। अनि कति रुनु भयो त अहिलेसम्म आँखा?
धेरैचोटि।
के कुराले चाहिँ बढी मन छुँदो रहेछ?
जिन्दगीको सङ्घर्ष अनि बाबाआमाले गर्ने माया, त्याग, यति नै।
आमालाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो? हजुरले के रुनु भएको?
धेरै। जिन्दगीको सङ्घर्ष सम्झेर मलाई धेरै रुनु मन लाग्यो।
हजुरले पनि यस्तो सङ्घर्ष त भोग्नु भयो होला नि होइन? अलिअलि
अलिअलि त भोग्नु परिहाल्यो नि।
परिहाल्यो है। कस्तो लाग्यो म्याम हजुरलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर। मलाई पनि राम्रो लाग्यो, आँसु आयो।
मोजामा चाहिँ त्यो ऊ हालेको ओरेको सबै देखेर साह्रै एकदम मन छुने, एकदम राम्रो, एकदम रुँदा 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 गरेर निस्क्यौँ है हामी चाहिँ।
एकदम राम्रो, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो नानु हजुरलाई? पहिलोचोटि फिल्म हेर्नुभयो हो? के कुराले चाहिँ तपाईँलाई अन्जिला हेर्न मन लाग्यो त?
अब सबै हेर्न मन लाग्यो नि।
सबै हेर्नुभयो? भनेपछि रमाइलो लाग्यो? कति रुनु भयो त?
अलिअलि रोयो नि।
जुन मम्मी र छोरीको कन्भर्सेसन थियो नि, त्यो चाहिँ मैले आफ्नो मम्मीलाई एकदमै मिस गरेँ। इच एन्ड एभ्री मोमेन्ट एकदमै मुटु टचिङ छ मुभी, मलाई एकदमै मन पर्यो। अनि त्यसपछि लास्टमा उहाँ सक्सेस भएर आउनुभयो नि, त्यसमा चाहिँ सबसे धेरै खुसी म भएको थिएँ कि। मुभी एकदमै राम्रो छ, एकदमै मुटु टचिङ एकदमै हुन्छ नि। अनि उहाँहरूलाई चाहिँ मैले मुभीमा हेर्दाखेरि चाहिँ मम्मी देखेँ कि, लाइक मेरो मम्मी चाहिँ हुनुहुन्न, अनि मम्मीसँगको त्यो कन्भर्सेसन हुन्छ नि, एकदमै मैले आफ्नो मम्मीसँग गरेको जस्तै एकदमै मिस गरेँ। अनि उहाँ जब आउनुभयो नि, हजुरहरूले सरप्राइज दिनुभयो नि, एकदमै मेरो मुटु नै हातै कामिरहेको थियो कि मम्मी नै आउनु भएको जस्तै फिल गरेँ कि। अनि त्यही भएर हजुरले एकदमै नोटिस गरिरहनु भएको थियो।
हजुरलाई मैले किनभनेदेखि यहाँ हामी हल रिपोर्टमा आइसकेपछि ठ्याक्कै अगाडिको दर्शक श्रृङ्खलामा भइरहँदाखेरि पनि तपाईँ रोइ नै रहनु भएको थियो होइन, फिल्म सकिरहँदाखेरि पनि त्यो मोमेन्टमा चाहिँ के कुरा खेलिरहेको थियो हजुर?
म एकदमै मेरो मम्मी भेट्न आउनु भएको जस्तै फिल भयो क्या। अनि एकदमै हुन्छ नि मुटु नै ढुक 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 भइरहेको थियो कि, मेरो हात पनि कामिरहेको थियो कि, मेरो साथीले मलाई समाइरहेको थियो क्या। अनि एकदमै मम्मी नै भेट्न आउनु भएको जस्तै फिल भइरहेको थियो। अनि उहाँसँग हग गरेर भिडियो बनाउँछु भनिरहेको थिएँ, तर मौकै पाइरहेको थिएँ।
ओके, यहाँनिर अब आमा अघि नै आफ्नै आमा जस्तो देख्नुभयो अरे होइन, किनभने उहाँको आमा अहिले हुनुहुन्न रहेछ, त्यो भएर कति धेरै तपाईँलाई देखिसकेपछि एकदम धेरै भावुक हुनुभयो।
हजुर पनि लिम्बू हो नि त है, अनि एकदमै हजुरको मुभीहरू हेर्छु कि म। हजुर म पनि लिम्बू, तुम्सा लिम्बू हो। अनि हजुर यति यङ हुनुहुन्छ, अनि मुभीमा कस्तो क्यारेक्टर कस्तो सुहाएको कि है।
मुभीमा त आमा हुनु पर्यो नि त, नभए त आमा जस्तो देखिँदैन नि त। फिल्म मन पर्यो है?
एकदमै मन thank you
ल, एकदमै खुसी
okay, अब आफ्नो आमालाई चाहिँ सम्झना स्वरूप होइन, यो बेला के भन्ने मन छ हजुरलाई?
सबैजनालाई। एकदमै धेरै मिस गरिरहेको छु भन्छु, त्यति नै हो। धेरै टाइम भइसक्यो अनि एकदमै
आमा चाहिँ
मम्मी प्राउड गरिराख्नु भएको छ हजुर माथि माथि बसेर।
अब यो गर्नुहुन्न, मम्मीले पनि माया गरिरहनु भएको छ होइन त?
त्यही भएर
ल हस् त, हस् त, ल
हस्, thank you सबैजनालाई।
हस् ल, thank you.
त, ल बाई by.
हस्, उहाँले चाहिँ एकदमै नोटिस गरिरहनु भएको थियो मलाई।
हस् ल, खुसी। हो नि, हो नि, किनभने कसैको आँसु यत्तिकै झर्दैन होइन, त्यो भएकोले गर्दाखेरि हजुर एकदम धेरै रोइरहनु भएको थियो होइन, किनभनेदेखि होइन त्यो चाहिँ जहिले पनि हुन्छ क्या, हामी हल रिपोर्टमा धेरै हिँड्छौँ तर यो किसिमको आँसुहरू देखिँदैन हत्तपत्त होइन, त्यो मनमा लागेरै छोएर मात्रै हुन्छ नि त है, त्यो भएर।
हजुर हजुर, अहिले त कन्ट्रोल भइसक्यो, अघि नै चाहिँ गाह्रो भएको थियो।
ओके, अब किनभनेदेखि सबैलाई अहिलेको टाइममा चाहिँ एन्जिलाको आमा जस्तो हुनुपर्छ आमा चाहिँ भन्ने छ होइन, एन्जिलाको आमालाई चाहिँ म्यासेज के छ हजुरको तर्फबाट?
हजुर एकदमै। एन्जेलाको मम्मीलाई उहाँले चाहिँ यति धेरै हुन्छ नि, एकदमै दुःख गरेर यति सपोर्ट गरेर त्यहाँसम्म जानुभएको छ नि त।
हो नि,
अनि सबैजनाको मम्मी त्यस्तै नै हुनुपर्छ कि, हुनु पनि हुनुहुन्छ होइन, सबैको हुन्छ पनि, आफ्नै ठाउँमा दुःख गरेर गर्नुहुन्छ, आफ्नो सन्तानको लागि लड्नुहुन्छ होइन। त्यही पनि अझै पनि कति सबैजनालाई त्यस्तै हुनु भन्न चाहन्छु। खासै बोल्न आउँदैन मलाई, त्यही
होइन हुन्छ,
ओके, होइन एकदम मिठो बोल्नु
भएर।
आफूलाई मनमा लागेको कुराहरू होइन।
भएको छ, मनमा लागेको कुरा हो नि त होइन।
हजुर,
अब लास्टमा चाहिँ एन्जिलालाई म्यासेज के छ फिल्म हेरिसकेपछि?
एन्जिलालाई चाहिँ अब आज चाहिँ सरप्राइजको रूपमा उहाँलाई भेट्न पाएँ होइन, एकदमै फर्स्ट टाइम हो मैले यसरी सेलिब्रेटीहरू भेटेको चाहिँ। अनि यति बोल्न सकिरहेको छु, मलाई अचम्म लागिरहेको छ कि। अनि त्यसपछि एन्जिलालाई पनि लाइफमा एकचोटि भेट्न चाहिँ मन छ, हग गर्न मन छ।
है ओके, अब यो कुरा गरिरहँदाखेरि सृजना दिदीको पनि आँसु, आँखामा आँसु रसाइसक्यो
ओके
होइन होइन होइन, मलाई त्यो मान्छे इमोसनल भएको देख्यो भने एकदमै उयो हुन्छ क्या
है। हजुर,
हस्
हस्,
है।
हस्, thank you सबैजनालाई एकदम।
ल हस् त, हस् त, हस् त।
हस्।
स्वागत छ हजुरहरूलाई।
Thank you, thank you very much.
Okay, एकदम भावुक बनायो होइन सृजना दिदीलाई पनि।
होइन, मलाई त्यो मान्छेहरू एकदम त्यो इमोसनल भएको बेला म खासमा बस्दिनँ पनि, मलाई एकदम छिटो त्यो टच हुन्छ क्या। अनि बिचराले अब भन्न सकि नसकी भनिरहनु भएको थियो आफ्नो कुराहरू, अनि त्यो भयो भने चाहिँ टच हुन्छ नि त, त्यही भएर।
ओके, welcome छ है हजुरलाई फर्स्टमा त नेपालमा एकदम धेरै स्वागत छ।
एकदमै धन्यवाद, धन्यवाद।
यो कस्तो लागिरहेछ युकेदेखि नेपाल आइसक्दाखेरि यो माहौल, यो माया पाउँदाखेरि? अझ अडियन्सहरूले भन्नुहुन्छ मैले आफ्नै आमा देखेँ हजुरमा होइन, त्यो भन्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ सृजनाले?
त्यो भनेको त आर्टिस्टलाई त्योभन्दा ठुलो कुरो त सायद त्यही के हुन्छ होला र, किनभने एउटा क्यारेक्टर हामीले क्यारेक्टरमाथि काम गर्दा आफूले चाहिँ त्यही चिज पाएँ भन्नुको लागि त्योभन्दा ठुलो सफलता हाम्रो लागि चाहिँ केही हुँदैन। खास हामी त्यसकै लागि कति दुःख गरिरहेका हुन्छौँ, त्यो आज सक्सेस भएको छ, एकदमै खुसी लाग्यो। सक्सेस भएको त देखिराखेको, तर पनि अब यहाँ प्रत्यक्ष भेटेर उहाँहरूले चाहिँ आफ्नो कुराहरू सेयर गर्दाखेरि एकदमै अब रमाइलो भन्दा पनि अब अहिले भर्खरै त एकदमै इमोसनल त बनायो, त्यो चिजहरूले एउटा खालके हामीलाई चाहिँ आर्टिस्टहरूलाई चाहिँ ऊर्जा दिन्छ, फेरि पनि आफ्नो काममा चाहिँ अझै मेहनत गरेर काम गर्नुपर्ने रहेछ, अझै काममा इमान्दारिता हुनुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ त्यो फिल गराउँछ, अझै राम्रो गर्नुपर्छ भन्ने एउटा पोजिटिभ त्यो भाइब्सहरू पाइन्छ, एनर्जीहरू पाइन्छ।
मिलन दाई कति सक्सेस भए जस्तो लाग्छ?
सक्सेस हुँदैछौँ। अब यो चाहिँ नि क्रम जारी नै छ। दर्शकहरूले रुचाउने मन आज चाहिँ नि 11औँ दिनमा पनि हाउसफुल, जताततै हाउसफुल हुँदाखेरि हामी एकदमै त्यसैमा खुसी छौँ। म चाहिँ आज अलिकति दर्शकहरू मेरो अगाडि माथिबाट हेर्दै हेर्दै आएँ, उहाँहरू रोइराख्नु भएको थियो, अघि त इन्टरभ्यू रोइरहनु भएको थियो, अलिकति भावुक छु।
मिलन दाइ होइन, जस्तो हरेकचोटि हल भिजिटमा जाँदाखेरि दर्शकको यो किसिमको मायाले गर्दा झन् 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 भावुक बनाए जस्तो लाग्छ कि मिलन दाइलाई होइन, किनभनेदेखि सबजना तपाईँले बनाएको क्रिएसनमा चाहिँ रोइरहनु भएको छ भनिसकेपछि त्यो क्रिएसन गर्ने मान्छेलाई त अभियसली त्यो झन् कति धेरै गाह्रो हुन्छ होला नि होइन?
हो यो चाहिँ अलिकति कस्तो हुँदो रहेछ भने सायद कमर्सियल मुभी बनाएर त्यसरी रोएको भए आफू अलिक भावुक भइँदैन थियो। अब यो बायोपिक चाहिँ बेस्ड अन रियल स्टोरीमा छ, अनि त्यो एन्जेलाको सबै कुरो थाहा छ नि त मलाई इन्टरनल्ली, अनि त्यो दर्शक सँगसँगै त्यो फिल्म उसको त्यो कुराहरूले रिलेट गरेकोले गर्दाखेरि अलिकति भावुक आँसु आइहाल्छ। जहाँ जाँदाखेरि पनि म बाहिर देखाउँदिनँ, तर मेरो आँखा रसाइराखेको हुन्छ।
त्यही भएर चस्मा लगाएर हिँड्नुहुन्छ होइन?
बाहिर त म चस्मा लगाएर हिँड्छु।
ओके प्रेम दाई, रात किन हुँदो रहेछ दिन किन हुँदो रहेछ दाई?
होइन, यो त अब यस्तो भएको हो, यो चाहिँ सबैभन्दा मेन कुरो त स्टोरी अनुसारको गीत जब सेलेक्सन गर्नु पनि मिलन सरले हामीले हेर्दाखेरि नै अब एकदम म्याचिङ गर्ने होइन, हर कुरालाई अब लाग्छ क्या। जस्तो फिल्मको कन्टेन्ट अनुसारको सेलेक्सन, कलाकार सेलेक्सनदेखि लिएर गीत सेलेक्सनदेखि लिएर होइन सिङ्गरहरूको सेलेक्सनहरू जति पनि भएको छ नि त्यो कुरामा चाहिँ एकदम 100% सेटिस्फाई हो म होइन। अब पहिल्यैदेखि हेरेको देखेको कुराहरू हो होइन।
हजुर,
अब जस्तो उहाँ जस्तो सृजना सुब्बा जस्तो भर्सटाइल एक्टर, नेसनल तथा इन्टरनेसनल अवार्ड प्राप्त गरेको कलाकारहरू हामीले हाम्रो मुभीमा सुरुमै हामीले जुन किसिमले चाहिँ सफलता प्राप्त गऱ्यौँ हाम्रो मुभीमा ल्याउनको लागि, त्यो पनि एउटा हाम्रो एचिभमेन्ट हो होइन। अब उहाँले जुन किसिमले काम गरिराख्नु भएको छ त्यो सफलताले अहिले रिजल्ट पाएको होइन। अब दिन किन हुन्छ रात किन हुन्छ भन्ने कुराहरू त यो मुभीको स्टोरी अनुसार चाहिँ गीत सेलेक्सन गरेर यो हिट गीत सेलेक्सन गर्नुभएकोमा चाहिँ अब र सिङ्गरहरू, म्युजिसियनहरू होइन, लिरिक्स जति पनि गर्नुभएको छ लिरिसिस्टहरूको चाहिँ कामप्रति चाहिँ म एकदम ह्याप्पी छु। सर्वप्रथम त उहाँलाई म thanks भन्न चाहन्छु यो सबै कुराहरूको लागि।
प्रेम दाई, जस्तो हल रिपोर्टमा गइरहँदाखेरि सबै तपाईँले अनुभव गर्नु पाइरहनु भएको छ नि, तपाईँ आफू चाहिँ कतिको भावुक हुनुहुन्छ?
होइन, यस्तो हो, अब हामीले त यो मिडियामा हामी धेरै भावुक भयौँ, हेरेर भावुक धेरैचोटि भावुक भइसकेर पनि हामी सेलाएको अहिले त अझै, अथवा कोही सुरुदेखि नै उहाँको स्टोरी देखेर, एन्जेलाको स्टोरी देखेर हामी चाहिँ गर्नुपर्छ केही भन्ने खालको सोच भएको हो नि त।
हो, एक्ज्याक्टली। हो,
हेर्दा हेर्दा रुँदा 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 अब त्यो कुराहरू उसको वास्तविकता बुझ्दा बुझ्दाखेरि चाहिँ अब फिल्म बनाउने भनेपछि हामी कति रुयौँ होला होइन, कति कति हामीले चाहिँ त्यो तयारी गऱ्यौँ होला। अब उहाँ म त सबै कुराहरू पहिलेदेखि 13 वर्षदेखि साँची छु भनेपछि उहाँले स्टोरी सुन्दाखेरि रुनु भएको मान्छे हो।
अनि
उहाँ राइटरहरूसँग चाहिँ बस्दाखेरि उहाँ कतिचोटि भावुक बन्नुभयो, ओहो गजबै रहेछ त स्टोरी भनेर उहाँले चाहिँ एक्सेप्ट गरेको चिज हो नि। म त अझै भन्छु धेरैचोटि हामीले ट्राई गरेर उहाँले एक्सेप्ट गरिसकेपछि ओहो ओहो भनेर भनिराख्नु भएको थियो क्या, भावुक भइराख्नु भएको थियो। उहाँले हरेक चिजहरू एडिट गर्दाखेरि हरेक चिजहरू चाहिँ त्यो चाहिँ होइन स्क्रिनमा हेर्दाखेरि उहाँ भावुक भएको देखेर साथीहरू आएर एकछिन 10 मिनटको चाहिँ त्यो क्लिपहरू हेरेर भावुक भएर जानुहुन्थ्यो होइन। मैले अस्ति पनि उल्लेख गरेको थिएँ, हाम्रो ज्योतिराज राई सर यति रुनुभयो होइन। हामीलाई चाहिँ कस्तो लाग्थ्यो भने उहाँ हाम्रो साथी हो, हामीलाई सहानुभूति दिएको होला जस्तो लाग्थ्यो क्या, तर उहाँको रुवाई वास्तविक रहेछ भन्ने कुरो अहिले दर्शकवृन्दबाट चाहिँ जुन किसिमले प्रतिक्रिया आयो नि, त्यसले गर्दाखेरि चाहिँ उहाँ रियल नै भावुक हुनुभएको रहेछ, हामीलाई सपोर्टको लागि मोरालको लागि मात्रै त्यस्तो खालको फिल गर्नुभएको होइन रहेछ भन्ने प्रुफ भएको छ कि।
ओके। अब सृजना दिदीलाई चाहिँ होइन, फिल्म क्षेत्रमा तपाईँको लागि यो एन्जिला मुभी टर्निङ पोइन्ट मान्नुहुन्छ मान्नुहुन्न, कस्तो लाग्छ हजुरलाई यो चाहिँ?
टर्निङ पोइन्ट
यो शब्द कतिको सार्थक होला?
अहिले नै त भनिहाल्न सकिँदैन नि त, समय आउँदैछ, फिल्म चलिरहेकै छ होइन। अनि तर के चाहिँ हो भने मैले लाइफमा कामहरू जति पनि गरेको छु, अनि मैले आफूलाई मजाले काम गर्ने मौका आफू हुन्छ नि त, कति आफूसँग क्षमता हुँदा हुँदै पनि कति काम गर्न पाइराख्ने हुँदैन। अनि यो क्यारेक्टरमा चाहिँ म आफैलाई चाहिँ के हुन्छ भने प्रायः चाहिँ म कामहरू हेरिसकेपछि आफूलाई अलिकति हेरेर हेर्नु फेरि डबल त्रिबल हेर्नु म सक्दिनँ, लगभग एकचोटि चाहिँ हेर्नै पर्छ होइन। त्यस पछाडि आफूलाई लाज हुन्छ, यति पर्सेन्ट चाहिँ ठिक भएछ, कति ठाउँमा गर्नुपर्ने रहेछ, कमी कमजोरीहरू जस्तै लाग्छ। तर मैले यो हेरिसकेपछि चाहिँ टर्निङ पोइन्टको चाहिँ म अहिलेलाई भन्न सक्दिनँ होइन। मलाई के चाहिँ लाग्यो भने यो फिल्म हेरिसकेपछि चाहिँ त्यसरी मलाई लाज चाहिँ लागेन क्या, मेरो कामप्रति मलाई लाज लागेन क्या, ओहो राम्रो गरेको रहेछु, एकदमै हुन्छ नि यो क्यारेक्टरलाई चाहिँ न्याय दिएको छु भन्ने चाहिँ मलाई फिल भयो।
भनिसकेपछि अभियसली होइन। Okay, okay, thank you so much.
Okay, thank you so much. अझ बढी माया र सफलता मिल्दै जाओस्, किनभने एकदम धेरै मन पराइराख्नु भएको छ अडियन्सले। Thank you so much.
Thank you very much.
Thank you,
Thank you,
Thank you, thank you,
thank
हस् त,
thank you, thank you,
you, thank you
धन्यवाद।
तपाईँहरू
so much.
thank you,
सम्पूर्णलाई thank you भन्न चाहन्छु साथ सपोर्टको लागि।
हाम्रो दर्शकको हाम्रो कुराहरू चाहिँ होइन फेरि पनि नहेर्नु हुने हेर्नु हुने सबै दर्शकहरूमा आज तपाईँहरूले पुर्याइदिइरहनु भएको छ, त्यसको लागि तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you,
Okay, अनुमानित अहिलेसम्म अन्जिलाको कति छ दाइ बजेट? कति उठ्यो?
यो चाहिँ अहिले अस्तिकोसम्म चाहिँ अलिअलि हेरेको थियो, अहिले चाहिँ हामीले हेरेको छैन, भरे बेलुका थाहा होला सबै। अब हामीले चाहिँ 105बाट 190 सो चाहिँ क्रस भइसकेको छ होइन, हाउसफुल छ होइन।
अनुमान गर्नु भएको छ होला? हजुर हजुर,
6 पूर्वतिर हामीले 6 सो सुनेको छौँ, अनि यता चाहिँ 8औँ सो, 8 सो मात्रै 800सम्म सुनेको छौँ भनेपछि सायद मेरो विचारमा सेटिस्फाई नै कलेक्सन भएको होला,
अनुमानित चाहिँ छैन यस्तो।
भरे थाहा होला सायद मेरो विचारमा बेलुकासम्ममा।
ओके, हस्, thank you, thank you.
हस्, thank you, thank you.
thank you.
thank you, thank you.